चिकित्सा क्षेत्रका केही कर्मचारीले अस्वस्थ भएको फर्जी कागज पेश गरी समायोजन प्रक्रियामा नगएको आरोप लागेको छ। एक वर्ष अगाडि स्वास्थ्य रिपोर्ट पेश गरेका कर्मचारीले समायोजनको सूची सार्वजनिक भए लगत्तै 81 बिरामी भएको रिपोर्ट पेश गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। उनीहरूले समायोजन प्रक्रियामा नजानको लागि निजामती सेवा नियमावली 2050लाई पनि मिचेका छन्। नियमावली अनुसार कडा रोग भन्नाले मृगौला, मुटु र क्यान्सर सम्बन्धी रोगलाई जनाउँछ। तर केही कर्मचारीले उच्च रक्तचाप, ढाडको दुखाइ, वात जस्ता रोग भनी सिफारिसका कागज पेश गरेको उजुरी परेको बताइएको छ।
मेडिकल बोर्डका जुन सिफारिसहरू छन् ती सिफारिस चाहिँ नक्कली हुन्, त्यस कारणले यसलाई चाहिँ छानबिन गरिदिनु पर्यो र कारवाही गरिदिनु पर्यो भन्ने विषयमा आयोगमा चाहिँ उजुरी पर्यो। अनि आयोगमा उजुरी परिसकेपछि आयोगले त्यसलाई चाहिँ उजुरीको रूपमा चाहिँ ग्रहण गरेर अब अहिले चाहिँ छानबिनको प्रक्रिया सुरु गरेको छ।
कर्मचारी समायोजनको सूचना जारी भएपछि वीर अस्पतालका अधिकांश कर्मचारीले बिरामी भएको रिपोर्ट मेडिकल बोर्ड मार्फत स्वास्थ्य मन्त्रालयमा पेश गरेका थिए। कर्मचारी समायोजनको सूचना जारीसँगै मेडिकल बोर्डमा रिपोर्ट बनाउन आउने कर्मचारीको संख्या बढेको मेडिकल बोर्ड पनि स्वीकार गर्छ।
डेफिनेटली यो समायोजनको ऊ आएपछि चाहिँ हरेक हामी सोमबार सोमबार हप्ताको एक दिन मात्रै बस्छौँ मिटिङ हैन। पहिला चाहिँ 10-12वटा 10-12वटा मात्रै हुनेमा अहिले 15-20वटा 22वटा कहिलेकाहीँ 30वटासम्म पनि भएको देखियो हैन।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठका अनुसार समायोजन प्रक्रियामा फर्जी कागज सामान्य प्रशासन मन्त्रालयले हेरिरहेको बताउँछन्। फर्जी कागज कसले र कति संख्यामा पेश गरेको यकिन नभए पनि पुष्टि भएमा कानून अनुरूप कारवाही हुने बताउँछन्।
फर्जी नै हो भने कारवाही होला हैन। अख्तियारले कुन चासो भएको छ। भोलि चाहिँ स्वास्थ्य मन्त्रालयलाई पनि त्यो फर्जी जस्तो लाग्यो भने मन्त्रालयले पनि कारवाही गर्न सक्छ।
प्रचलित कानूनले निर्धारण गरेको कडा रोग लागेको वा शारीरिक रूपमा अशक्त व्यक्तिले रोजेको ठाउँमा समायोजन हुन पाउने व्यवस्था छ। तर समायोजन प्रक्रियामा अनियमितता भएको विषय बाहिर आउँदा यसको पुष्टिपछि कारवाही कसरी हुन्छ त्यो भने हेर्न बाँकी छ। एभी न्युज खबरका लागि त्रिगुणा भट्टराईको रिपोर्ट।